आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर उखेटाको हार्दिक नमस्कार। तपाईँहरूलाई आज प्रवास टिभीमा स्वागत गर्न चाहन्छु। विशेष गरी आज हाम्रो साथमा नवगायक भने पनि हुन्छ, नव उदयमान स्वरका धनी आदरणीय कलाकार राजेश विरही। उहाँको प्रचलित नाम चाहिँ राजेश विरही, यथार्थ नाम चाहिँ राजेश विश्वकर्मा होइन? म उहाँलाई आज स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ आज यहाँ हार्मोनियमको साथमा बस्नु भएको छ। उहाँका थुप्रै एल्बम पनि बजारमा आइसकेका छन्। म उहाँलाई स्वागत गर्छु। राजेशजी, तपाईँलाई प्रवास टिभी सही समाचारमा स्वागत छ।
हजुर धन्यवाद।
विशेष गरी आज तपाईँ हार्मोनियमका साथ बस्नु भएको छ, तपाईँका एल्बमहरू पनि हामीले सुनिराखेका छौँ होइन?
हजुर
तपाईँको पुरानो एल्बम भन्दा पनि जुन तपाईँको नयाँ एल्बम छ, त्यो एल्बम सुन्दाखेरि कता कता मुटु छिया छिया हुने तपाईँको लय होइन, त्यसमा शब्दहरू अनि तपाईँको स्वर त अब के भनौँ, त्यसमा अब हेर्ने दर्शक श्रोताहरूले मन पराइसकेका छन्।
हजुर हजुर
त्यस विषयमा तपाईँलाई अहिले यो कलाकारिता क्षेत्रमा कस्तो चलिरहेको छ?
हजुर ठिकै छ अहिलेसम्म। अब म निरन्तर यसमा लागेको भनेको चाहिँ
अलिक कता कता तपाईँ एउटा हाँस्य कलाकार जस्तो पनि है, तर तपाईँ कमेडीमा पनि खेल्नुहुन्छ क्या?
छैन कमेडी खेलेको छैन मैले।
होइन, तपाईँको मुखमा हेर्दाखेरि पनि अलि हाँसिरहने मान्छे क्या तपाईँ, त्यो भएर।
त्यस्तो
अनि त्यसो भएपछि एउटा गीत गाइदिनु न, तपाईँको नयाँ नयाँ गीत गाइदिनुहोस् यस यो हार्मोनियम बजाएर।
हजुर ठिक छ। म दिलकी हिरा पराई भएको अहिलेको
वाह, दिलकी हिरा पराई भइगई,
राजेश विरही भनेर चाहिँ दिलकी हिराबाट अलिकति पराई भएको है, दर्शकहरूले चाहिँ धेरै मन पराइदिएको गीत पनि हो र यसमा शब्द सिर्जना गर्नुभएको छ मेरो आदरणीय हितैषी मित्र, मेरा मिज्यू पनि हुनुहुन्छ उहाँ, जय रोकायाको शब्द सिर्जना रहेको छ भने यसमा सङ्गीत कम्पोज गर्नुभएको छ आदरणीय मेरो हितैषी सहकर्मी अङ्कल दानबहादुर नेपालीको छ भने त्यसमा आवाज मेरो र रेखा जोशी बहिनीको रहेको छ भने त्यो दिलकी हिरा पराई भएको गीत एक दुई टुक्का हजुरहरूलाई सुनाउन चाहन्छु है।
दिलकी हिरा पराई भइगई। ल स्टार्ट गर्नुहोस्। वाह वाह, ल ठ्याक्कै सुनाइदिनुहोस् त।
दिल खाली राख्या छै सिउँदो खाली छ कि मैना, दिल खाली राख्या छै काहीँ भकल बाक्या छै औला बौला चेत हुना छन् कै भकल भाक्या छै, काहीँ भकल भाक्या छै औला बौला चेत होना छन् कै भकल भाक्या छै। हाँसो पनि भुन्या क्या बनाइजे लागि एसी हाँसो पनि भुन्या, साइमा सुर्ता डुन्या जियापन बिउझ्यापन साइमा सुर्ता डुन्या, साइमा सुर्ता डुन्या सियापन बिउझ्यापन साइमा सुर्ता डुन्या।
वाह, धन्यवाद छ राजेशजी तपाईँलाई। यति मिठो आवाजको त अब कुनै अब वर्णन गर्ने कुनै ठाउँ छैन। के तपाईँ चाहिँ पक्कै पनि तपाईँलाई कसैले भाकल गरेर तपाईँको औला बौला चेत गरेको छ, महसुस भएको छ?
छैन छैन, त्यस्तो केही छैन। यो भनेको एउटा
तपाईँ कतै माया प्रेमबाट घात खाएको व्यक्ति त होइन?
त्यस्तो केही लाग्दैन मलाई, त्यस्तो छँदै पनि छैन, केही छैन, त्यस्तो केही छैन।
तपाईँ अहिले भनेपछि तपाईँ गीत सङ्गीतमा चाहिँ डुब्नु भएको छ, गीत सङ्गीतसँग तपाईँको माया प्रेम छ।
यो एउटा यो गीत हो। गीत भनेको चाहिँ एउटा गीतमै सीमित हुन्छ। अब हामी त एउटा कलाकार भएपछि अब त्यसमा कतिपय मिलनका गीतहरू पनि गाइन्छ, बिछोडका गीतहरू पनि गाइन्छ होइन, समाजमा घटेका घटनाहरू यथार्थ।
ठ्याक्कै भन्नुहोस् त, यो शब्द कसले लेखेको?
यो शब्द चाहिँ आदरणीय मिज्यू हुनुहुन्छ मेरा हितैषी जय रोकाया हो यो।
जयबहादुर रोकाया। जय रोकाया सरको पनि म फ्यान हो, म उहाँलाई राम्रोसँग चिन्छु।
हजुर हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई बधाई छ।
उहाँको सिर्जनालाई, उहाँको शब्द सिर्जनालाई धेरै सम्मान गर्छु मैले अहिलेसम्म।
तपाईँको आवाज एकदमै, तपाईँको औला बौला चेत हुँदा छन्, काहीँ भक्कल भाग्या छ होइन?
हजुर
पक्कै त्यो भन्दाखेरि अलि कता कता हृदयमा अलि हाम्रो पनि चोट दिन्छ। तपाईँको दिलमा कस्तो हुन्छ?
हजुर हजुर, त्यो त अब मैले भन्दा पनि
हुन्छ हुन्छ हुन्छ, तपाईँको हुन्छ।
दर्शकहरूले चाहिँ त्यो मूल्याङ्कन गर्ने हो अब होइन।
फेरि अर्को गीत गाइदिनुहोस् तपाईँको।
मेरो सुरुको धन्यवाद।
मेरो सुरुको फर्स्ट पहिलो एल्बम चाहिँ प्रीति फुल पहिरनी होइजा, त्यसमा पनि त्यो गीतमा पनि आदरणीय मिज्यू जय रोकायाकै शब्द सिर्जनामा हो, मेरो सङ्गीतमा हो त्यो। आवाज चाहिँ मेरो र पूर्णकला दिदीले। हे सिरकाना बस होइजा प्रीति फुल हे सिरकाना बस होइजा प्रीति फुल पैरानी होइजा। हे गले की सास होइजा मोटो की धड़कन होइजा।
के धड़कन होइजा।
हे गले की सास होइजा मोटो की धड़कन होइजा।
गले की सास होइजा मोटो की धड़कन होइजा।
चलन्या सास होला मोटो की धड़कन होला।
चलन्या सास होइजा मोटो की धड़कन होइजा।
हे की मारी लास होला कि साई की जिन्दगी होला।
होला कि साई की जिन्दगी होला।
हे की मारी लास होला कि साई की जिन्दगी होला।
के मारी लास होला कि साई की जिन्दगी होला।
हे फुल लागेन तेरो अनुमानी लाग्याका बेला।
लागेन तेरो अनुमानी लागेका बेला।
हे याद आउँछ कि मेरो रात नारी दिन र मैला।
याद आउँछ कि मेरो रात नारी दिन रमाइलो।
हे याद आउँछ कि मेरो रात नारी दिन र मैला। धन्यवाद।
वाह, विशेष धन्यवाद छ राजेशजी। पक्कै पनि यो गीतले गर्दाखेरि अलिकति केही कुरा भन्न मन लाग्यो राजेशजी, तपाईँले अन्यथा लाग्दैन होइन? तपाईँ ठ्याक्कै 12 बजे राति कुनै प्रेमिकालाई कल गर्दाखेरि ठ्याक्कै ब्ल्याक लिस्टमा हालेको हुनुपर्छ भन्ने लाग्यो मलाई।
छैन छैन, त्यस्तो केही छैन।
ब्ल्याक लिस्टमा हालेर फेरि तपाईँले अहिले छटपटी छटपटी हुँदाखेरि तपाईँले त्यो गीत लेख्नुभयो होइन? हो
खै त्यो त मलाई लाग्दैन सर, होइन।
छैन,
उहाँले हाल्नुभयो कि उहाँलाई कसैले हाल्नुभयो कि थाहा।
अब
तर त्यो गीतले ठ्याक्कै ल्याउँछ के, मुटु छिया छिया बनाउँछ। तपाईँको यो दुइटै गीत चाहिँ यो कसरी बनाउनु भयो तपाईँले, कति मेहनत लाग्यो है?
यो गीत चाहिँ अब यसको मेन पाटो भनेको अब शब्द सिर्जना गर्ने व्यक्ति जुन हुनुहुन्छ होइन, उहाँतर्फ जान्छ होइन।
त्यो शब्द भन्दा पनि तपाईँको आवाजमा यो दम कसरी आयो, कहाँबाट आयो फेरि?
अनि अब यस्तो हुन्छ, शब्द सिर्जना दिनुभयो होइन आदरणीय मिज्यू जय रोकायाले होइन, त्यसमा मेरो एउटा आवाज पनि सुट भयो, अनि त्यसमा सङ्गीत पनि मेरो आफ्नै थियो होइन, त्यसैले अब अलिकति राम्रै भयो भनौँ।
हस्, धन्यवाद छ राजेशजी। एकदमै आज चाहिँ नव उदयमान श्रीला स्वरका धनी आदरणीय कलाकार राजेश विरही, उहाँको प्रचलित नाम चाहिँ राजेश विरही र उहाँको नाम राजेश विश्वकर्मा सुरिला स्वरका धनी हुनुहुन्छ। आज उहाँसँग केही कुराकानी पनि गरेर उहाँको मिठास, उहाँको आवाजको दम कतिको रहेछ भन्ने कुराहरू दर्शक श्रोताहरूले थाहा पाइसक्नुभयो। जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र राम्रो लागेमा कमेन्ट बक्समा फेरि पनि लेखेर राजेशजीलाई I love you Rajeshji भनिदिनु होला। तपाईँको मुटुको कलाकार, तपाईँको मात्रै होइन मेरो पनि मुटुको कलाकार राजेशजी है त।
हजुरहरूले सम्पूर्णले चाहिँ
छुट्टिँदा छुट्टिँदा के भन्न चाहनुहुन्छ त दर्शक श्रोताहरूलाई?
सर्वप्रथम त यो प्रवास टिभी होइन,
प्रवास टिभी सही समाचार।
प्रवास टिभी सही समाचार यो न्युजलाई हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मेरा थुप्रै गीतहरू आउने तयारीमा छन्, केही भोकल भइसकेका छन्, केही रेकर्डिङ गर्ने तयारीमा छु, 4-5 वटा निरन्तर आउने तयारीमा छन् भने यी गीतहरूलाई पनि एकदमै माया गरिदिनु होला, प्रतीक्षामा रहनु होला। एकदमै मन मुटु मन छुने खालको छ। जस्तै हजुरहरूले मेरो प्रीतिफुल पहिरनी होइजा गीतलाई माया गरिदिनु भयो, अनि दिलकी हिरा पराई भएको गीत जुन गाएँ मैले त्यो गीतलाई माया गरिदिनु भयो होइन। भोलिको दिनमा आउने आगामी दिनहरूमा पनि आउने थुप्रै गीतहरू छन् निरन्तर, ती गीतहरूको पनि प्रतीक्षा गरेर प्लस त्यसलाई अझै माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद।
हस् दर्शक श्रोताहरू, आदरणीय कलाकार राजेश विश्वकर्माज्यू उहाँले मिठो गीत गाउनुभयो र उहाँलाई तपाईँहरूको साथ सपोर्ट हौसला अझै पनि प्रदान होस् भन्ने र राजेशजीलाई म धेरै धेरै शुभकामना र साङ्गीतिक क्षेत्रमा अझै प्रगतिको कामना व्यक्त गर्दछु। हस्, अहिलेको लागि बिदा माग्छु। धन्यवाद।
ओके, धन्यवाद।